Hello everyone, welcome back to my new another vlog. हजुरहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। हजुरहरूलाई कस्तो छ? आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने, र म पनि सन्चै छु। र साथै आज चाहिँ म मङ्गाप ट्राभलिङ गर्दैछु र मङ्गाप चाहिँ उहाँ आमाहरू दिदीहरूलाई भेट्न जाँदैछु। र साथै आमालाई भेटघाट गरेर चाहिँ आज चाहिँ आमा अलिक सिकिस्तै बिमारी हुनुहुन्छ र बिमारी हुनुहुन्छ, त्यही कारणले बिमारी आज के कस्तो छ अवस्था भेटघाट गर्ने र सरसल्लाह गर्ने र उतै हल्का केही समय आमासँगै रहनेछु र बाट जानेछु।
चाहिँ अलिक बिमारी बस।
त्रिपल नाइन बस चढेर बस स्टपतिर जाँदै हो। र आजको दिन पनि एकदम निकै रमाइलो छ, मजाले घाम लागेछ, त्यति चिसो अनुभव भइरहेको छैन अहिले चाहिँ। हिजो र अस्ति चाहिँ निकै नै 0 डिग्री सेल्सियससम्म थियो चिसो, आज चाहिँ हल्का ठिकठिकै छ मौसम, देख्न सक्नुहुन्छ। बस स्टपमा छु, बसको पर्खाइमा, र बस चाहिँ यताबाट आउने हो मालिया सिटी हुँदै र यता फाइलतिर र मङ्गाप माबुला यो साइडतिर जाने हो। फाइनली गाइस त्रिपल नाइन बस पनि आउँदैछ परतिर। अब त्रिपल नाइन बस चढेर चाहिँ टक्क मङ्गापतिरको यात्रा रहनेछ। अब चाहिँ त्रिपल नाइन बसभित्र चढिसकेको छु र अब चाहिँ करिब करिब 1 घन्टाको यात्रा रहनेछ मङ्गापसम्मको। देख्न सक्नुहुन्छ के फाइनली गाइस मङ्गाप पनि आइपुग्यो। अहिले चाहिँ 1 घन्टाको यात्रापछि अब चाहिँ आमाहरूको बिल्डिङतिर जाँदै हो आमालाई भेटघाट गर्नलाई। फाइनली गाइस अहिले चाहिँ म आमाहरूको बिल्डिङको छेउमा पनि आइपुगिसकेँ। यहाँ चाहिँ फर्स्ट फ्लोरमै हो, यो झ्यालमै ठ्याक्कै हाम्रो आमाको रुम हो। अब अहिले चाहिँ म अगाडितिर जाँदैछु ठ्याक्कै बिल्डिङको गेटतिर। यहाँ चाहिँ अब हाम्रो आमा भेटघाट लाखै खुट्टा कता हो के हो, पुरै ब्ल्याङ्केटभित्र होला नि।
सक्दैन हौ, सक्दैन हौ।
ल ल ल चाँडै निकेर जान्छ। ल बिरामी भएको कारणले चाहिँ मोबाइल कस्तो छ अहिले अवस्था?
ठिकै छ।
अलिक तागत छ। आमा चाहिँ अलिकति बिरामी हुनुभएको कारणले गर्दा रुममै केही दिनदेखि हप्ता दिनै भएन सुत्नुभएको।
हिजै हप्ता दिन, आज 9 दिन भइसक्यो।
कस्तो छ अहिले? कस्तो छ अहिले
अनि ठिकै छ।
औषधि पानी खानाहरू? फाइनली गाइस अहिले चाहिँ म आमाको बिल्डिङमा आइपुगेको छु र आमाको रुममा पनि प्रवेश गरिसकेको छु। आमा चाहिँ बिरामी भएर यहाँ एकदम सिकिस्तै हुनुहुन्छ, हप्ता दिनै जति भयो रुममा बस्नुभएको पनि। अब यो त अब जसले पनि गरिहाल्छ नि, ल यो त ल ल भन्ने होइन, अनि ढल्यो भने के गर्ने त्यो बेला?
ए वान
म पनि सक्छु।
जे चिज पनि आरामले
हुन्छ
किरणले भने
गर्ने कि, यसरी आरामले बस्ने, टक्क यसरी जहिले यसरी
वान
पेटै ठिक रे, त्यो बनाउनु पर
अनि यसरी नमस्ते गर्ने, यसरी
पात भयो।
पाउँदैन।
म भए त प्राट प्रिट।
मजाले आरामले यसरी यस्तो गर्ने।
तेरो पालो। ए चुप लाग।
अहिले चाहिँ यहाँ ब्याक पेन जोड्ने पेनको एक्सर्साइज पनि भयो, प्र्याक्टिस सपरिवार सबैजना
कुर्सी पक्रेर म उठ्थेँ, भुइँ टेकेर उठ्थेँ। अहिले अब त्यति उठ्नु त्यो दबाई खाएको 3 महिनाको दबाई, अब 1 महिनाको चल्दैछ, 2 महिनाको खाइसकेँ।
गलामा सुत्दै मजा लाग्छ।
सागसँगै खाउनु।
पानी चिया बनाउनु पर्यो भनेको लपटपट गर्छ।
ए भयो त्यसो खानु र चाख्छु मात्र कसो के खेसरीको साग कि तोरी?
सोप त्यही खेलेको सास सम्झिँदै खानु।
त्यही त बा।
अस्ति ल्याएको रहेछ साग खाएँ त।
खाना मटन भुटान, सुपको साग, गोलभेडा, धनियाँको अचार, यहाँ प्राउन पापड,
अरूले अलिकति गऱ्यो भने
दाल सुपको साग हुन्न, सुप र चम्ची पालक
दाल पनि छ, घरमै खानु पर्यो।
आज आलस थोरै भयो क्या, पिस्ने
आलस धेरै भयो नि,
टमाटर थोरै भयो, गोलभेडा पनि थोरै।
एकदम बनाएर खानु पर्यो
तँलाई
त हाल्नु किन जयलाई अलिकति अचार हालिदिएन त, किरण लान्छ होला अचार, ऊ लाँदैन।
भयो।
हाल्यो नि
मलाई भयो हौ, मलाई खानु मन आफै बनायो भने।
ल ल ल ल ल भाइ
ल आमा र दिदी ल बिदाई बारी होइन त। ल ल राम्रोसँग जा, भेटघाट भयो पछि। ल राम्रोसँग जानु, पछि भेटौँला होइन।
ठुलो जाता
ल ल पछि भेटौँला फेरि। ल
ऊ त्यो ऊ गर्नु
ए
ल दिदी भेट्न जाँदै हो अब।
उत्त निक्लेर गयो, केस काट्नु छैन
ल ल
खोइ यो अन्डा कौशल्याले किन्दा
ल बधाई छ।
बिचरा। ल ल धन्यवाद छ भनिदिनु।
स्याउ लिएर जानु भन्दैछ नि अन्डा,
होइन स्याउ स्याउ छैन अस्तिकै
अनि त्यो
ल ल बाई, ल बाई।
ल बेटा ल बहिनी।
बाई।
ल गाइस, अब चाहिँ आमा र दिदीहरूसँग बिदाई पनि हुने बेला भइसक्यो। ल धेरै धेरै ल आराम गर्नु, राम्रोसँग काम जानु है। ल ल बाई, ल ल पछि भेटौँ। ल ल ल गएँ, ल ल राम्रोसँग। गाइस, अब चाहिँ आमाहरूको बिल्डिङबाट निस्किसकेँ। अब चाहिँ बस चढेर त्रिभुवन लाइन अब रोडतिर जाँदै हो बस चढ्नलाई। ए गाइस, म चाहिँ अहिले रोडमा आइपुगेको छु र यहाँ चाहिँ बस चढ्न पारिपट्टि जानुपर्ने हुन्छ। अब चाहिँ म बस कुर्दै हो। बस चाहिँ यता आइलबाट आउँदैछ, आइलबाट आउँदै यता सालमियातिर प्रस्थान हुनेछु अब केही समयमा। बसको पर्खाइमा हो। फाइनली गाइस, बस पनि अहिले आइपुगिसकेको छ। सालमियातिरको प्रस्थान हुने बेला सर्रक्क साइले ल। Open, open, open. Guys, चाहिँ करिब करिब 1 घन्टाको यात्रा रहनेछ सालमिया। जाममै ओर्लिनु पर्यो भनेको तपाईँको गफ सुनेर अब पछि नै ओर्लिनु पर्यो। धन्यवाद है त, रमाइलो यात्रा भयो। ल फाइनली गाइस, अब चाहिँ सालमिया पनि आइपुगेँ। हस् दाजु, ल धन्यवाद दाजु। ल लाग्यो Tribhuvan line bus. Finally guys, अहिले चाहिँ सालमिया आइपुग्यो। लगभग लगभग 1 घन्टा लाएर यात्रा पनि, बसको यात्रा। अब चाहिँ रुमतिर जाँदै हो। एन्ड फाइनली गाइस, म चाहिँ अहिले बिल्डिङमा आइसकेको छु र आशा छ आजको भ्लग हजुरहरूलाई मन पर्यो होला। यदि मन परेमा लाइक कमेन्ट सेयर गरिदिनुहोस् होला है। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर हेल्प गरिदिनु होला। साथै साइडमा रहेको बेल आइकनलाई दबाइदिनु होला र फेरि पनि हजुरहरू सामु यस्तै यस्तै नयाँ नयाँ भ्लगहरू प्रस्तुत गर्दै जान्छु है। यतिन्जेलसम्म भ्लग हेरिदिनु भएको हजुरलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद र आशा छ अबको दिनहरूमा पनि यसरी नै साथ दिँदै जानुहुनेछ। कृपया किप वाचिङ, किप सपोर्टिङ है त। See you soon, good night.